नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका नेपाली कथानक चलचित्र the man from Kathmandu, पुरानो बुलेट, जानी नजानी, क्याप्टेन, आज हामी यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यी चारवटा फिल्ममध्ये कुन फिल्म सुपरहिट साबित भयो र कुन फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र जानी नजानी फिल्मबाट। यो फिल्म यही शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र जानी नजानी फिल्मलाई बसन्त अधिकारीले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मनिष श्रेष्ठ, नम्रता श्रेष्ठ, निरिसा बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। जतिले यो फिल्म हेर्नुभयो प्रायः जसो सबैले यस फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। तर पनि यो फिल्मले बक्स अफिस कलेक्सनमा भने खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब चर्चा गरौँ यो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र जानी नजानी फिल्मले ओपनिङ डेमा 7 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यतिखेर यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले 27 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। त्यसैगरी अब चर्चा गरौँ पुरानो बुलेट फिल्मको बारेमा। यो फिल्म पनि यही शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यस फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र पुरानो बुलेट फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र पुरानो बुलेट फिल्ममा हामीले मुख्य भूमिकामा अनुविक्रम साई, वर्षा शिवकोटी, माला लिम्बू आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ र 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र पुरानो बुलेट फिल्म जतिले हेर्नुभयो प्रायः जसो सबैले यस फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। तर पनि यो फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब चर्चा गरौँ यो फिल्मले 4 दिनसम्म कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र पुरानो बुलेट फिल्मले पहिलो दिन 12 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्म 4 दिनसम्म आइपुग्दाखेरि 38 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइरहेको छ। यस फिल्मको स्टार कास्ट र यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले यतिखेर खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट लिएर भने हामी भोलिको दिनमा आउनेछौँ। अब चर्चा गरौँ यही शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र the man from Kathmandu फिल्मको बारेमा। यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र the man from Kathmandu film एकदमै धेरै चर्चामा रहिरहेको थियो। चर्चामा यस कारणले पनि रहिरहेको थियो कि यो फिल्मको बजेट 7 करोड रहेको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र the man from Kathmandu फिल्ममा हामीले मुख्य भूमिकामा आना शर्मा, कर्मा, अमिर गौतम, विकास गुरुङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले नेपालमा भने खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र the man from Kathmandu फिल्मले पहिलो दिन 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले यतिखेर बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले 68 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइरहेको छ। यस फिल्मको बजेट र स्टार कास्टलाई हेर्ने हो भने यो फिल्मले यतिखेर खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो र यो फिल्मले यतिखेर नेपाल बाहिर कतिको राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ।
अब चर्चा गरौँ यही फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको बारेमा। क्याप्टेन फिल्मले तेर्सो सातामा पनि आएर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। क्याप्टेन फिल्म यतिखेर तेर्सो सातामा रिलिज भइरहेको छ भने तेर्सो सातामा आएर क्याप्टेन फिल्मसँग the man from Kathmandu, पुरानो बुलेट, जानी नजानी फिल्म जुधेको थियो। यतिखेर तेर्सो सातामा पनि क्याप्टेन फिल्मले the man from Kathmandu, पुरानो बुलेट, जानी नजानी फिल्मलाई पछि पार्दै बाजी मारिदिइसकेको छ। तेर्सो सातामा पनि क्याप्टेन फिल्मले आक्रमण व्यापार गरिरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई भुवन केसीले निर्माण गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, नवनायिका उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, विल्सन विक्रम राई, बुद्धि तामाङ, प्रशान्त ताम्राकार, सुनिल थापा, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने क्याप्टेन फिल्म फुटबलमा आधारित रहेको थियो र यस फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले यतिखेर बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ। 18 दिन पार गरिसक्दाखेरि यो फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्नुभएको दर्शकहरूले विशेष गरेर मेगास्टार अनमोल केसीलाई एकदमै धेरै मन पराइरहेका छन् भने क्याप्टेन फिल्मको कथावस्तुलाई पनि एकदमै धेरै मन पराइरहेका छन्। साथमा नवनायिका उपासना सिंह ठकुरीको एक्टिङलाई पनि एकदमै धेरै मन पराइरहेका छन्। त्यसैगरी अनमोल र उपासनाको जोडीको पनि पछिल्लो समय एकदमै धेरै चर्चा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले सुरुवातको दिनदेखि नै हाउसफुलको व्यापार गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिसकेको छ। मेगास्टार अनमोल केसीको फिल्म नआएको झन्डै एक वर्ष भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि अनमोलका फ्यानहरू क्याप्टेन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब चर्चा गरौँ क्याप्टेन फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले पहिलो हप्तामा 4 करोड 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो सातामा यो फिल्मले 5 करोड 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर क्याप्टेन फिल्म तेर्सो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने तेर्सो साता यतिखेर क्याप्टेन फिल्म 18औँ दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 5 करोड 92 लाखको ग्रस कलेक्सन गरिसकेको छ। अब यो फिल्म चाँडै नै 6 करोडको क्लबमा प्रवेश गर्दैछ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले आक्रमण व्यापार गर्दै सुपरहिट साबित भइसकेको छ भने क्याप्टेनसँगै गरेर अनमोल केसीको अब ब्याक टु ब्याक 6वटा फिल्म सुपरहिट साबित भइसकेको छ। अब अनमोल केसीको चाँडै नै नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज हुने क्रममा रहेको छ भने ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र the man from Kathmandu, पुरानो बुलेट, जानी नजानी, त्यसै गरी क्याप्टेन फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने हजुरलाई फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।